क्यान्सर आफैमा एउटा खतरनाक रोग हो, तर जसलाई पनि लाग्न सक्ने क्यान्सर रोग धेरै प्रकारका हुन्छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा महिलाहरूमा सबैभन्दा बढी देखिने क्यान्सर हो स्तन क्यान्सर। स्तन क्यान्सर पछि महिलाहरूमा पाठेघरको मुखमा र फोक्सोमा सबैभन्दा धेरै क्यान्सर देखिने गरेको छ। यी तीन क्यान्सर मध्ये पनि महिलाहरूका लागि सबैभन्दा धेरै घातक मानिन्छ पाठेघरको मुखको क्यान्सर। हरेक दिन 6 जना महिलामा पाठेघरको मुखको क्यान्सर देखिन्छ भने यही कारण हरेक दिन 6 मध्ये 4 जनाको मृत्यु हुने गरेको छ। मन्त्रालयकै अनुसार पुरुषहरूमा सबैभन्दा बढी फोक्सो क्यान्सर देखिन्छ। फोक्सो पछि पेट सम्बन्धी र मुखको क्यान्सर पनि पुरुषहरूमा धेरै देखिने गरेको छ। बालबालिकामा भने रेटिनोब्लास्टोमा अर्थात् आँखाको क्यान्सर धेरै देखिने गरेको छ। त्यो बाहेक बालबालिकालाई ल्युकेमिया अर्थात् रगतको क्यान्सरबाट पनि धेरै खतरा हुने गरेको पाइन्छ।